छ। यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु र यो परमेश्वरले मलाई सुन्दर समय दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिँदछु र म आज फेरि तपाईहरूको बीचमा छोटो मिठो वचन ल्याएर आएको छु। यो परमेश्वरको जीवित वचन हो र बाइबलले भन्छ जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजन, आज म यहाँहरूको बीचमा जब हामीले प्रभुलाई पाइसकेपछि के के गर्नुपर्छ यो कुराहरू म बोल्नेछु। हामी प्रभुको पछि हिँड्ने भइसकेपछि हामीले के गर्नुपर्छ त्यो कुराहरू चाहिँ भन्नेछौँ। पहिलो कुरा त हामीले उहाँसँग सम्बन्ध गाँच्नुपर्छ। पिता परमेश्वरसँग हाम्रो सम्बन्ध हुनुपर्छ। परमेश्वरसँग जब हाम्रो सम्बन्ध हुन्छ भने हामीले उहाँलाई चिन्दछौँ र उहाँले हामीलाई चिन्नुहुन्छ। त्यसैले यूहन्ना 10 अध्यायको 27 वचनमा यसरी लेखेको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्दछन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। अब यहाँनिर हामी पाउँछौँ, जब हामी प्रभु येशूलाई चिन्ने भयौँ र उहाँमाथि विश्वास गर्ने भयौँ भने हाम्रो गहिरो सम्बन्ध हुनुपर्छ। जब हाम्रो सम्बन्ध हुन्छ भने एकअर्कालाई चिन्दछौँ। जबसम्म सम्बन्ध बन्दैन तबसम्म हामी एकअर्कालाई चिन्न सक्दैनौँ। यहाँनिर पनि प्रभु येशूले भन्नुहुन्छ, मेरा भेडाहरूलाई मेरो स्वर सुन्दछन् र तिनीहरूलाई म चिन्छु। हेर्नुहोस् त, अब परमेश्वरले हामीलाई चिन्नुहुन्छ, यहाँ आफ्नो भेडाहरूलाई चिन्नुहुन्छ भन्नुभएको छ। किनकि यहाँनिर एउटा असल गोठालोको रूपमा येशू हुनुहुन्छ भन्ने कुरालाई सङ्केत गराउँदै उहाँले चाहिँ आफू एउटा असल गोठालो हुँ र म आफ्ना मानिसहरूको आवाज सुन्दछु अनि तिनीहरू चाहिँ मेरो पछि आउँदछन् भन्नुभएको छ। अब हेर्नुहोस्, हामी यहाँबाट के सिक्छौँ भने येशूमा विश्वास गरिसकेपछि अब हामी संसारमा होइन येशूको पछि हिँड्नु पर्दछ र उहाँसँग सम्बन्ध गाँच्दै उहाँको पछि पछि हामीले जानु पर्दछ भन्ने कुरा हामी यो वचनबाट सिक्छौँ। अर्को कुरा, हामी बढ्दै जानुपर्छ, घट्ने होइन, आत्मिक रूपमा हामीले बढ्दै जानुपर्छ भनेर वचनले हामीलाई सिकाउँछ। त्यो एफिसी 4 अध्यायको 15 पदमा यसो भनेको छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् क्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हेर्नुहोस् त, अब हामी प्रभु येशूलाई पछ्याइसकेपछि, येशूको पछि हिँडिसकेपछि हामी चाहिँ बढ्न आवश्यक छ, घट्ने होइन। आत्मिक रूपमा हामी येशूमा बढ्न आवश्यक छ। हामी आत्मिक रूपमा जब येशूमा बढ्छौँ भने हाम्रो विश्वास दरिलो भइजान्छ र फेरि हामी प्रभुको नजिकबाट प्रभुलाई हामी चिन्न सक्छौँ र उहाँलाई हामी गहिराई रूपमा चिनिसकेपछि हामी उहाँबाट कहिले पनि टाढा हुन सक्दैनौँ। त्यसैले हामी क्रिस्टसँगै बढ्दै जानुपर्छ, बढेन भने चिन्ता हुन्छ। आज मानौँ तपाईँ र मेरो नानीहरू जन्मियो है, तर ती नानीहरू चाहिँ हुर्केन भने बाबुआमालाई चिन्ता लाग्छ अनि कतै कुनै रोग लाग्यो कि भनेर समय समयमा आमा बुवाले के गर्छ, डाक्टर कहाँ देखाएर चेकअप गर्छ अनि त्यसको हल निकालेर है, त्यसको सोलुसन के हो, त्यसको समस्या के हो भनेर पत्ता लगाएर अनि त्यो नानीलाई बढाउने कुरामा ध्यान दिन्छ। त्यसै गरी यदि हामी आत्मिक रूपमा येशूको पछि त आयौँ, तर येशूको उपस्थितिमा हामी बढ्यौँ, उहाँको सँगै आत्मिक रूपमा बढ्यौँ भने हामी पनि समस्यामा पर्न सक्छौँ। त्यो कारणले हामी येशूसँगै बढ्दै जानु पर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब अर्को कुरा चाहिँ हामी एफिसी 5 अध्यायको 1 र 2 पद त्यहाँ पढ्यौँ भने हामी चाहिँ अब हाम्रो चालचलन चाहिँ येशूको जस्तो हुनुपर्छ अनि हाम्रो चालचलन एउटा प्रेम भावकोमा हुनुपर्छ अनि हामी एकअर्कालाई आदर गर्ने, एकअर्कालाई सहयोग गर्ने, एकअर्काको निम्ति प्रार्थना गर्ने व्यक्ति भएको हुनुपर्छ। त्यो कारणले गर्दा अब चाहिँ हामी यहाँबाट के सिक्छौँ भने परमेश्वरको देखासेखी हुनुपर्छ। त्यसैले यहाँनिर एफिसी 5 अध्यायको 1 पदमा यसरी भनेको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। हेर्नुहोस् त, अब चाहिँ हामी येशूलाई पछ्याइसकेपछि परमेश्वरको देखासेखी गर्ने व्यक्ति बन्नु आवश्यक छ। संसारको देखासेखी होइन, संसारमा विभिन्न खालको कुराहरू छ है। जब हामी संसारको देखासेखी गर्छौँ भने हामी परमेश्वरबाट टाढा हुँदछौँ, तर हामी परमेश्वरको देखासेखी गर्नेहरू भयो भने हामी परमेश्वरमा बढ्दै पनि जान्छौँ अनि हामी उहाँको पछि पछि हिँड्दै उहाँको नजिक जाने कुरामा हामी अगाडि बढिराखेका हुँदछौँ। त्यो कारणले प्रियजन, आज मैले धेरै लामो त भन्दिनँ, 3वटा पोइन्ट मैले भनेको छ। पहिलो कुरा चाहिँ येशूको पछाडि जानुपर्छ।
दोस्रो, हामी येशूमा बढ्नुपर्छ। तेस्रो चाहिँ हामी परमेश्वर येशू ख्रीष्टको देखासेखी गर्ने व्यक्ति हुनुपर्छ। तब मात्रै हामी परमेश्वरको राज्यमा जान सक्छौँ, एउटा आत्मिक जीवन असल रूपमा जिउन सक्दछौँ। हुन्छ, यो वचनले यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह, God bless you.